त्यही हो, अब घर ल्याउने, अब बाबुले पनि भेट्न नानी बाबुले नै बाबालाई भेट्न पाए हुन्थ्यो मात्रै भन्छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। उहाँ आदरणीय दिदी अहिले आफ्नो समस्या लिएर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। सिर्जना श्रेष्ठ।
सिर्जना माया श्रेष्ठ।
हजुर।
कहाँदेखि आउनुभयो श्रेष्ठ दिदी?
मुगलिनदेखि।
मुगलिङबाट।
हजुर।
के भयो ल भन्नुहोस् त,
मेरो श्रीमान हराएको 10 वर्ष 11 वर्ष भयो।
कहाँदेखि हराउनु भयो? श्रीमानको नाम के हो?
शिवलाल श्रेष्ठ।
शिवलाल श्रेष्ठ। कहाँदेखि हराउनु भयो?
मै घरमै थियो अनि भाग्नुभयो।
मुगलिङबाटै।
हजुर, 11 वर्ष भयो।
11 वर्ष हो। कहाँ जानुभयो केही अत्तो पत्तो छैन?
काठमाडौँमा छ कि भनेर 3-4 चोटि गए पनि हामी भेटेन।
कति वर्षको हुनुहुन्थ्यो?
कति 43 सालको हो।
43 सालको जन्म हो उहाँको। हजुर, उहाँको हजुरको सासु ससुराको नाम के हो?
कति
उहाँको बुवा आमाको नाम?
ससुराको? सासूको त थाहा भएन, ससुराको चागो नारायण श्रेष्ठ।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब ल्याउने छोरा छ, छोरी छ।
छोराको नाम के हो?
शिशिर श्रेष्ठ, रुबी श्रेष्ठ।
छोरीको नाम के हो? छोराछोरी बुवा भेट्न खोजिराखे होला।
हजुर।
केही भन्नुहुन्छ श्रीमानलाई?
होइन, उहाँलाई यहाँ ल्याउने खोज्ने कोसिस गर्ने अब।
जहाँ भए नि आउनुहोस् भन्नुहुन्छ?
हजुर हजुर।
खोज्न के के गर्नुभयो हजुरहरूले?
खोज्न काठमाडौँ पनि गएँ, दबाई पनि कतै गएर हुन्छ कि भनेर दबाई गर्न पनि भेट्छ कि भन्यो,
भेटिएन।
के भेटेन।
11 वर्ष भयो घरबाटै।
ए हजुर
मुगलिङबाट अहिले उहाँ आदरणीय दिदी आफ्नो श्रीमान खोज्न आउनु भएको छ। 11 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान भेटिने आशामा अहिले चितवन भरतपुर हामीलाई भेट्न आउनुभएको।
हजुर
श्रीमानको पर्खाइमा 11 वर्ष बिते। आज बालबच्चाले बुवा देख्न नपाएको यतिका समय हो। परिवारका हरेक सदस्य आफ्ना आफन्तले आफ्नो मान्छे देख्न नपाएका यतिको समय हो। अझै पनि कतै हुनुहुन्छ कि, कुनै ठाउँमा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ।
हजुर
जीवनभर त्यही श्रीमानसँग बस्ने कसम खाएर एउटा नाता जोडेर श्रीमान श्रीमती भएर वैवाहिक जीवनको यात्रा तय गर्नु हो। तर त्यही मान्छे आज किन हिँड्यो, के भयो, जिउँदो छ या छैन भन्ने कुराले उहाँलाई चिन्ता भएको छ।
हजुर।
यदि हुनुहुन्छ भने म सँगै बस्न चाहन्छु, म हजुरलाई पर्खेर बसेको छु, जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ आइदिनुहोस् भन्न आउनु भएको छ। म बिन्ती गर्छु, हजुर जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झेर, आफूलाई जन्म दिने बाआमा, आफ्नो घर, आफूले जन्माएका बालबच्चा सम्झेर, आफ्नो श्रीमती, आफ्नो ससुराली, आफ्ना हरेक आफ्ना आफन्तीहरू सम्झेर आइदिनुहोस्। एउटा दिदीबहिनीलाई बिचल्ली नपारिदिनुहोस्, बालबच्चालाई बिचल्ली नबनाइदिनुहोस्, अभिभावक बिन नबनाइदिनुहोस्, जन्म दिने बाउ कहाँ छ भन्ने कुरा पनि जान्न नपाउने त्यो अवस्था सिर्जना नगरिदिनुहोस्। यदि कहीँ कतै भए आज एउटा परिवार सम्झेर, आफ्ना बालबच्चा, आफ्नो श्रीमती सम्झेर सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुऱ्याइदिनुहोस्। अरू केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
त्यही हो, अब घर ल्याउने, अब बाबुले पनि भेट्न नानी बाबुले नै बाबालाई भेट्न पाए हुन्थ्यो मात्रै भन्छ।
हजुरलाई नि भेट्न मन छ, माया लाग्छ नि त, आफ्नो मान्छेको होइन त,
छ लाग्छ। त्यत्रो वर्ष सँगै बस्यो, अहिले 11 वर्ष भयो हराउनु भएको।
आइदियो हुन्थ्यो भन्ने छ।
हजुर।
एकदमै यो माया हो, यो प्रेम हो, आफ्नो श्रीमानप्रतिको सम्मान हो। जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्।
मैले कता कता सुनेर पनि अरूले पनि काठमाडौँमै गाडी चलाउँछ भनेर नि भन्नुभयो अरूले। अनि खोज्न पनि हामी दिदीबहिनी, 3जना दिदीबहिनी कलङ्गीमा गयो, 8-9 चोटि नै गयो, अझ वहीँ बास बस्यो, भेटेन।
ल म बुझ्छु, नआत्तिनुहोस् है त।
हस् हस्।
हस्, नआत्तिनु ल।